सबैलाई नमस्कार है। आज हाम्रो न्यू भ्लग आउँदैछ, फेरि नयाँ भिडियो आउँदैछ, तपाईँले मन पराइदिनु होला। आज चाहिँ हामी सिम किन्न जाँदैछौँ जापानमा। सिम कसरी किन्ने के गर्ने भन्ने बारेमा म सुझाव दिन्छु होइन। सबैले जापान आउने भाइ बहिनीहरूले पनि हेरिदिनु होला, जापानमा सिम कसरी किन्ने के गर्ने भन्ने बारेमा।
हजुर।
हामी चाहिँ आज जापान सिम किन्न चाहिँ जाँदैछौँ होइन।
हजुर।
अनि ट्याक्क त्यो सिम कति पर्दो रहेछ, के गर्दो रहेछ, कुन सिम ल्याउँदा ठिक हुँदो रहेछ भन्ने चाहिँ त्यो म सुझाव दिन चाहन्छु। आज चाहिँ यो भिडियोले जम्मैले हेरेर साथ दिनु होला भन्न चाहन्छु। साथीहरू अगाडि अगाडि हुनुहुन्छ, हामी भाइ पूर्वमा पछाडि छौँ होइन।
हो दाइ।
हामी चाहिँ टक्क सिम किन्न दाजुभाइ हामी हिँड्दैछौँ होइन।
ए
मिजु, सिम चाहिँ हामीले कुनको किन्दा ठिक हुन्छ होला है?
सिम त अब धेरै धेरै छ यहाँ सिम चाहिँ है, आइटमहरू। अब एकचोटि बुझेर किन्नुपर्छ त, हामीलाई नयाँ नयाँलाई थाहा छैन।
नयाँ अब हामीले चाहिँ जस
राकुतेन, दोकोमो,
हामीलाई मनपर्ने भनेको राकुतेन हो है, राकुतेन।
ल अब
राकुतेन, दोमो, अनि त्यसपछि युक्यू, एयु भन्छ है। अब बुझेर किन्नु होला।
हामीले अब चाहिँ आज किनिसकेपछि अब आउने भाइ बहिनीहरूलाई चाहिँ यो सिम किन्दा ठिक हुन्छ, यहाँ गएर सिम पाइन्छ, टोकियोको ठाउँमा चाहिँ यहाँ गएर सिम पाइन्छ, त्यो चाहिँ भन्न सकिन्छ होइन मेजु?
अब चाहिँ हामीले अरूभन्दा नि अब प्याकेजहरू, अब फ्री कलहरू के कस्तो छ सबै बुझेर लिनुपर्ने हुन्छ।
अहिले
एकचोटि हामी जाँदैछौँ, अब बुझ्न हेरौँ है।
ल हेरौँ
गाइस, फाइनली हामी एकीमा पुगिसक्यौँ। सिम काट्नको लागि टिकट काट्न गइरहौँ ट्रेनको लागि। ल हेर्नु त, ल हो दाइ, हो हो ल गाइस, हामी फाइनली टिकट कटाइसक्यौँ है।
ट्रेनको लागि है। सिम लिन जाने ट्रेन चढेर जाँदैछौँ होइन। ल यता के छ है, के भन्छ कि
किप्पु भन्छ है यसलाई है।
किप्पु भन्छ। ल गाइस, फाइनली हामी ट्रेनमा चढ्नको लागि
ट्रेन आएको नि देखाऊ है।
आइसक्यौँ। अब ट्रेन आएपछि हामी चढेर सिम ल अब हामी गयौँ।
आज सिम किन्न गएकोतिर चाहिँ रेलहरू हिँड्छ है, यो टक्क यस्तै रेल हिँड्छ, गाडीहरू छ अगाडि अगाडि, माथि माथि रेल हिँड्ने, तल चाहिँ गाडी हिँड्ने बाटो छ होइन। यता चाहिँ हामी बस्नेतिर चाहिँ यस्तो छैन,
अरूभन्दा नि वहाँ जान मन लागेको थियो मलाई, त्यो उल्टो रेल हिँड्नेमा क्या।
यता चाहिँ यस्तो छ है साथी। भाइ चाहिँ पछाडि आउँदैछन् होइन। मैले चाहिँ राकुटेनको पनि सिम मेरो मोबाइलमा चलेन, मोबाइल पुरानो मोडलको भएछ।
तपाईँले मलाई बनाउनु भयो नि तपाईँले पैसा काट्छ है।
अनि अर्को क्युको चाहिँ
युक्यू मैले चाहिँ युक्यू लिएको छु। हाम्रो सन्जु सरको चाहिँ अलिकति समस्या पर्यो, उहाँलाई चाहिँ राकुतेनको सिम निकाल्न गएको हो, तर उहाँको मोबाइल चाहिँ चलेन।
युक्यू तर मिलेन। भित्रालाई जापानले चिन्यो,
उहाँको मोबाइल चाहिँ चलेन होइन। अब फ्री सिम हुनुपर्दो रहेछ है यहाँ सिम चल्नको लागि। कसैको चाहिँ चल्दो रहेछ, कसैको नचल्दो रहेछ। फेरि हामी पनि त्यसपछि उहाँको सिम निकाल्नको लागि युक्यूमा गयो, युक्यू मोबाइलमा गयो। युक्यू मोबाइलमा जाँदाखेरि नि उहाँ पनि मिलेन, फर्म भर्दा भर्दा खै दिएन भने हामी फर्किँदैछौँ है।
युक्यू चाहिँ मिलेन। भित्र सरले चाहिँ च्याप्प के को सिम किन्नुभयो तपाईँले?
राकुटेन।
राकुटेनको सिम किन्नु हो। उहाँले चाहिँ जापानले चिन्यो। मन्थली कति हाल्नुहुन्छ?
मन्थली चाहिँ 4000 समथिङ, 4000 4200 जति छ हुन्छ।
4000 समथिङ, 4000।
परिरहेको छ है केटा।
नेपालमा 100को एमबी तानेपछि महिना पुग्थ्यो, यहाँ चाहिँ 4000को एमबी यताउता गर्नुपर्ने रहेछ। हाम्रो चाहिँ सातो गइरह, तपाईँहरू पनि नझुक्किनु होला, नयाँ स्टुडेन्टहरू आउँदै हुनुहुन्छ भने। अब म चाहिँ मेरो अर्को सिम झिक्न अर्को ठाउँ जाँदैछु। सिम हुन्छ के हुन्छ म चाहिँ निरन्तर हुन्छ होइन। हामी चाहिँ अब रुमतिर आइसक्यौँ होइन। आज चाहिँ मेरो सिम निक्लिएन, जसको रुमतिर जान्छौँ। साथीहरू आउँदै हुनुहुन्छ भित्र, साथीहरू अब टक्क फ्यामिलीमा आइरहौँ।
यही है फ्यामिली मार्ट भन्छ।
अब यहाँ गएर हामीले यसो नास्ता किन्नौँ भन्ने सोचमा छौँ, भित्र गएर किन्छौँ होइन। हेर्दै जानुहोस् कस्तो छ फ्यामिली मार्ट चाहिँ होइन। यो टक्क यस्तो छ है, सामानहरू यस्तो